हाम्रो युट्युब च्यानल भिजे लर्निङ तथा इन्टरटेनमेन्ट च्यानलमा तपाईहरुलाई एकदम स्वागत अनि नमस्ते गर्नुको साथै आज म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण भिडियो लिएर आइरहेको छु र जुन भिडियो रहेको छ एपिएफ सशस्त्र प्रहरी बल सहायक निरीक्षकको जुन रिटन एक्जामिनेसन थियो, लिखित परीक्षा, त्यसको रिजल्ट लिएर आएको छु म। र तपाईहरुलाई यो रिजल्ट, यो इक्जाम चाहिँ जुन विज्ञापन भएको थियो 2078 सालमा र यसको लागि 2078 साल 8 महिना 15 गतेदेखि 16 गते 17 गतेसम्म भएको जुन इक्जाम थियो त्यो इक्जामको रिजल्ट चाहिँ आज 2078 साल चैत्र 6 गतेको दिन चाहिँ प्रकाशित भएको छ, जसलाई मैले तपाईहरुलाई एकदमै स्पष्टसँग देखाइएको छ, जसमा तपाईहरुले देख्न सक्नुहुनेछ। तपाईहरुलाई म भिडियो देखाउनेछु। तपाईको सिम्बल नम्बर, तपाईको नाम, बुबाको नाम, बाजेको नाम, सम्पूर्ण डिटेल्स है। 146 जना चाहिँ करिब 146 जना जति सेलेक्ट भएका छन्, जसमा खुल्ला, महिला, आदिवासी सबै सम्पूर्ण किसिमका रिजल्टहरू म तपाईँहरूलाई देखाउनेछु। र त्योभन्दा पहिला तपाईँहरूलाई म भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई सानो आग्रह गर्दछु, रिक्वेस्ट गर्दछु, मेरो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई पनि दबाउनुहोस्, जसले गर्दा तपाईँले आगामी मैले गर्ने सम्पूर्ण किसिमका सूचना तथा जानकारीका भिडियोहरू तपाईँहरू समक्ष सहजै प्राप्त हुनेछ। र साथै लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला, जसले गर्दा तपाईँहरूको साथीले पनि तपाईँको जुन यो रिजल्ट छ, यो सूचना छ, प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई आवश्यक पर्ने किसिमका भिडियोहरू कस्तो किसिमको तपाईँलाई आवश्यक परेको छ त्यो भिडियोहरूको तपाईँले त्यस्तै किसिमको सल्लाह सुझाव अर्थात् प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुनेछ, जसले गर्दा मलाई भिडियोमा कस्तो किसिमको भिडियो बनाउने भन्ने कुराको पनि सहजता हुन सक्छ, म स्पष्ट हुन सक्छु। र जाउँ आजको भिडियोतर्फ। अब आजको भिडियो सुरु गरौँ।
ओके, भिडियो सुरु गरेँ है त मैले। ओके, लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा लिखित परीक्षा नतिजा प्रकाशन शाखा, सूचना नम्बर 409 7879 2078 79, कमलपोखरी काठमाडौँदेखि प्रकाशन भएको छ। जुन सशस्त्र प्रहरी बल नेपालको यस आयोगबाट दिइएको इक्जाम अर्थात् लिखित परीक्षाको देखाएको चाहिँ विज्ञापनमा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रम अनुसार देखाएका रोल नम्बर तथा नाम थर भएका उम्मेदवारहरू उत्तीर्ण भएको बेहोरा प्रकाशन गर्दछ। साथै अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नुहुन पनि अनुरोध गरेको छ। र जुन 2078 12 महिना 6 गते अर्थात् चैत्र 6 गते आज नै प्रकाशन गरेको छ लोकसेवा आयोगले। र पद चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षकको रहेको थियो। सेवा समूह हेर्ने हो भने सशस्त्र प्रहरी बल विज्ञापन नम्बर 2078/79/2 खुल्ला तथा समावेशीतर्फ, जसमा खुल्लातर्फ 73 जना माग गरेकोमा 92 जनालाई सेलेक्ट गरेको छ। बाँकी 19 जनालाई चाहिँ वैकल्पिकमा राखिएको छ। अमर शक्तितर्फ हेर्ने हो भने दुईजनामा दुईजनालाई सेलेक्ट गरेको छ। महिलातर्फ 13 जनामा 17 जनालाई सेलेक्ट गरेको छ, जसमा 4 जनालाई चाहिँ वैकल्पिकमा राखिएको छ। त्यस्तै 20 जनामा आदिवासी जनजातितर्फ 20 जनामा 52 जनालाई सेलेक्ट गरेको छ, जसमा 32 जनालाई अल्टरनेटिभमा राखिएको छ। त्यस्तै मधेसीमा पनि 17 माग सङ्ख्या भएकोमा 18 जनालाई सेलेक्सन गरिएको छ, जसमा 1 जनालाई वैकल्पिक र दलितमा 9 जनाको 19 जनालाई सेलेक्ट गरिएको छ, जसमा 10 जना अल्टरनेटिभमा रहन्छन्। भने पिछडिएको क्षेत्रतर्फबाट 3 जना मध्ये 11 जनालाई राखिएको छ, जसमा 8 जना अल्टरनेटिभमा रहेका छन्। अब अब हेरौँ त आज को को परीक्षार्थी पास हुनुभएछ भनेर हेरौँ। रोल नम्बर हेर्न सक्नुहुन्छ हैन, त्यस्तै उम्मेदवारको नाम, बाबुको नाम, बाजेको नाम, छनौट समूह हेर्नुहोस् तपाईँ। जस्तो रोल नम्बर चाहिँ अझ 10939 अजत महतो शङ्कर बाबुको नाम रहेको छ भने बाजेको नाम गेना रहेको छ, जुन मधेसी तर्फबाट सेलेक्सन भएको छ। उहाँलाई बधाई छ, बधाई दिन चाहन्छौँ। त्यस्तै यसरी नै रोल नम्बरहरू तपाईँ हेर्न सक्नुहुन्छ, टन्न हुनुहुन्छ। तपाईँहरूको रोल नम्बर पोज गरेर हेर्न सक्नुहुन्छ। भिडियो लामो हुन्छ, जसले गर्दा म यो सर्टको लागि तपाईँहरू स्क्रिनसटद्वारा हेर्न सक्नुहुन्छ। म यसरी देखाउँदैछु। यो पेज नम्बर 1 रहेको थियो, तपाईँले स्क्रिनसट गर्नुहोला, गरिसक्नुभयो होला मलाई लाग्छ। अब पेज नम्बर 2 तर्फ लागौँ। यहाँ उमेश बहादुर हमाल जस्तो धनबहादुर बुवाको नाम भने बलबहादुर बाजेको नाम, त्यस्तै खुल्ला तर्फबाट उहाँलाई बधाई छ। त्यस्तै सम्पूर्णलाई बधाई दिन चाहन्छौँ र तपाईँ हेर्दै जानुहोस्, हेर्दै गर्नुहोस्। यहाँ सेकेन्ड पेज यो रहेको छ, तपाईँ पोज गरेर हेर्नुहोला र स्क्रिनसट गरेर हेर्नुहोला सकेसम्म। यो हेर्नुहोस्। त्यस्तै अब रहेको छ दिनेश थापा, त्यस्तै यो पेज नम्बर 3 रहेको छ, यसमा पनि तपाईँ पोज गरेर हेर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै पेज नम्बर 4 मा यसरी हेर्न सक्नुहुन्छ तपाईँको। त्यस्तै पेज नम्बर 5 हेर्न सक्नुहुन्छ तपाईँ। अब पेज नम्बर 6 हेर्न सक्नुहुन्छ तपाईँ, पोज गरेर हेर्नुहोला। त्यस्तै पेज नम्बर 7, यति नै रहेको छ। 160 जना। र म तपाईँलाई सानो यहाँ नोट पनि दिएको छ, नोटिस, त्यसलाई पनि हेर्नु भए रोल नम्बर 3733, 6287, त्यस्तै 6375 र 1568का उम्मेदवारहरूले वस्तुगत उत्तर पुस्तिकामा कि नलेखेको रोल नम्बर र 1485का उम्मेदवारले वस्तुगतमा चाहिँ उत्तर पुस्तिकामा पेन्सिलले लेखेको र रोल नम्बर 726 र 4345का उम्मेदवारहरूले वस्तुगत उत्तर पुस्तिकामा स्मल लेटरमा लेखेकोले निजको उत्तर पुस्तिका परीक्षण गरिएको छैन भनिएको छ। त्यस्तै रोल नम्बर 1253 र 1258का उम्मेदवारले चाहिँ लिखित परीक्षामा अनियमित काम गरेको देखिएकोले निजको पनि परीक्षा चेक गरिएको छैन, उहाँहरूको रिजल्ट आउन सकेन। हस् त, भिडियो यति नै रहेको थियो। तपाईँहरूलाई धन्यवाद र एकदमै बधाई दिन चाहँदै म फेरि पनि सानो रिक्वेस्ट गर्दै सब्सक्राइब, लाइक र कमेन्टको आशा गर्दै तपाईँहरूबाट म बिदा हुन्छु, अर्को भिडियोमा भेटौँला। नमस्ते, thank you, by.